नमस्कार साथीहरू, सदा चाहिँ शेयर मार्केटसँग रिलेटेड अपडेटहरू लिएर आउने क्रममा आज पनि उपस्थित भइसकेको छु। अब यो आजको भिडियोमा चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेका यी सातवटा कम्पनीहरू Mabilung energy limited, Dharamkhola hydro energy limited, Sagar distillery limited, Bungal hydro limited, Swastik लघुवित्त वित्तीय संस्था limited, Bandipur cable car and tourism limited र अर्को झापा इनर्जी लिमिटेड। यी सातवटा कम्पनीको सेयरहरू आज मङ्सिरको 2 गते सेकेन्डरी मार्केटमा कारोबार हुँदा यी कम्पनीहरूको सेयर मूल्य आज कति पुग्यो, आज कति किता कारोबार भयो, साथै आजको मितिसम्म आइपुग्दा कतिौँ दिन कारोबार भयो र अहिलेसम्म टोटल कति किता कारोबार भयो, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनु सब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, अहिले चाहिँ सेकेन्डरी मार्केटमा कारोबार भइरहेका सेयरहरूमध्ये यो माबिलुङ इनर्जी लिमिटेडको सेयर पनि कारोबार भइरहेको छ। यो सेयर आज मङ्सिरको 2 गते कारोबार हुँदा यसको मूल्य 10% बढेको छ। त्यो भनेको 58 रुपैयाँ 29 पैसाले यसको मूल्य बढेको हो। आज यसको मूल्य 641 रुपैयाँ 29 पैसा पुगेको छ। यो सेयर आज मङ्सिरको 2 गते कारोबार हुँदा 40,588 किता कारोबार भएको छ। यो सेयर चाहिँ कार्तिकको 18 गतेदेखि कारोबार भइरहेको छ। आज मङ्सिरको 2 गते कारोबार हुँदा 11औं दिन कारोबार भएको छ। 11 दिनसम्म कारोबार हुँदा टोटल अहिलेसम्म 3,59,167 किता सेयर कारोबार भइसकेको छ। र यसरी चाहिँ यो माबिलुङ इनर्जी लिमिटेडको सेयर आज मङ्सिरको 2 गते कारोबार हुँदा यसको मूल्य 58 रुपैयाँ 29 पैसाले बढेको छ। आज यसको मूल्य 641 रुपैयाँ 29 पैसा पुगेको छ। आज मङ्सिरको 2 गते कारोबार हुँदा जम्मा 40,588 किता सेयर कारोबार भयो र यो सेयर चाहिँ कार्तिकको 18 गतेदेखि कारोबारमा आएको आज मङ्सिरको 2 गतेसम्म आइपुग्दा 11औं दिन कारोबार भयो। 11 दिनसम्म कारोबार हुँदा टोटल अहिलेसम्म 3,59,167 किता कारोबार भएको छ। त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को कम्पनी भनेको धरमखोला हाइड्रो इनर्जी लिमिटेड पनि हो। यो सेयर पनि आज मङ्सिरको 2 गते कारोबार हुँदा यसको मूल्य 0.39% बढेको छ। त्यो भनेको 2 रुपैयाँ 10 पैसाले यसको मूल्य आज बढेको हो। आज यसको मूल्य 541 रुपैयाँ 10 पैसा पुगेको छ। यो सेयर आज 2 गते कारोबार हुँदा 44,476 किता कारोबार भएको छ भने यो सेयर चाहिँ कार्तिकको 20 गतेदेखि कारोबार भइरहेको छ। आज मङ्सिरको 2 गतेसम्म कारोबार हुँदा जम्मा 9 दिन कारोबार भएको छ। 9 दिनसम्म कारोबार हुँदा टोटल 4,95,558 किता सेयर कारोबार भएको छ। र यसरी चाहिँ यो धरमखोला हाइड्रो इनर्जी लिमिटेडको सेयर आज मङ्सिरको 2 गते कारोबार हुँदा यसको मूल्य 2.10 रुपैयाँले बढेको छ। त्यो भनेको 541 रुपैयाँ 10 पैसा यसको मूल्य आज पुगेको छ। आज यसको सेयर 44,476 किता कारोबार भयो भने यो सेयर आजको मितिसम्म कारोबार हुँदा 9 दिन कारोबार भयो। 9 दिनसम्म कारोबार हुँदा टोटल अहिलेसम्म 4,95,558 किता सेयर कारोबार भएको छ। त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को कम्पनी भनेको सागर डिस्टिलरी लिमिटेड पनि हो। यो सेयर पनि आज मङ्सिरको 2 गते कारोबार हुँदा यसको मूल्य आज पनि बढेको छ। यसको मूल्य आज 10% बढेको छ। त्यो भनेको 62 रुपैयाँ 20 पैसाले यसको मूल्य बढेको हो। यो सेयरको मूल्य चाहिँ आज 684 रुपैयाँ 40 पैसा पुगेको छ। यो सेयर आज मङ्सिरको 2 गते कारोबार हुँदा जम्मा 450 किता मात्रै कारोबार भएको छ। अघिल्लो कारोबार भएको दिन अर्थात् 1 गते कारोबार हुँदा 710 किता कारोबार भएको थियो, तर आज जम्मा 450 किता मात्रै कारोबार भएको छ। यसमा अरू कम्पनीहरूको तुलनामा अलिकति होल्ड भइरहेको हामीले देख्न सक्छौँ। धरमखोला र माबिलुङ इनर्जीको तुलनामा यसमा चाहिँ अलिकति होल्ड भएको हो कि जस्तो देखिन्छ। यहाँनिर सर्किट पनि नियमित लागिरहेको छ र सेयर कारोबार हुने किता पनि एकदमै थोरै कारोबार भइरहेको छ। यो सेयर चाहिँ कार्तिकको 23 गतेदेखि कारोबारमा आएको आज मङ्सिरको 2 गतेसम्म आइपुग्दा 8 दिन कारोबार भएको छ। 8 दिनसम्म कारोबार हुँदा टोटल अहिलेसम्म 2600 किता मात्रै सेयर कारोबार भएको छ। र यसरी चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेका सेयरहरूमध्ये यो सागर डिस्टिलरी लिमिटेडको सेयर पनि कारोबार भइरहेको छ। आज मङ्सिरको 2 गते कारोबार हुँदा यसको मूल्य 684 रुपैयाँ 40 पैसा पुगेको छ। यो सेयर आज सेकेन्डरी मार्केटमा कारोबार हुँदा 450 किता कारोबार भयो र यो सेयर चाहिँ आज मङ्सिरको 2 गतेसम्म कारोबार हुँदा 8 दिन कारोबार भयो। 8 दिनसम्म कारोबार हुँदा टोटल अहिलेसम्म 2600 किता कारोबार भएको छ। त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को कम्पनी भनेको बुङ्गल हाइड्रो लिमिटेड पनि हो। यो सेयर आज मङ्सिरको 2 गते कारोबार हुँदा यसको मूल्य 9.99% बढेको छ। त्यो भनेको 53 रुपैयाँ 50 पैसाले यसको मूल्य बढेको हो। यसको मूल्य आज 588 रुपैयाँ 79 पैसा पुगेको छ। यो सेयर आज मङ्सिरको 2 गते कारोबार हुँदा 40,870 किता कारोबार भएको छ। यो सेयर चाहिँ कार्तिकको 24 गतेदेखि कारोबारमा आएको। आज मङ्सिरको 2 गतेसम्म कारोबार हुँदा 7 दिन कारोबार भएको छ। 7 दिनसम्म कारोबार हुँदा टोटल अहिलेसम्म 1,72,745 किता सेयर कारोबार भएको छ। र यसरी चाहिँ यो बुङ्गल हाइड्रो लिमिटेडको सेयर आज मङ्सिरको 2 गते कारोबार हुँदा 9.99%ले मूल्य बढेको छ। यसको मूल्य आज 588 रुपैयाँ 79 पैसा पुगेको छ। आज 40,870 किता कारोबार भयो। आजको मितिसम्म कारोबार हुँदा यो सेयर 7 दिन कारोबार भयो। 7 दिनसम्म कारोबार हुँदा टोटल अहिलेसम्म 1,72,745 किता सेयर कारोबार भएको छ। त्यसैगरी सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को कम्पनी भनेको स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड पनि हो। यो सेयर आज मङ्सिरको 2 गते कारोबार हुँदा यसको मूल्य 4.02%ले बढेको छ। त्यो भनेको 18 रुपैयाँ 70 पैसाले यसको मूल्य बढेको हो। यसको मूल्य आज 484 रुपैयाँ पुगेको छ। यो सेयर आज सेकेन्डरी मार्केटमा कारोबार हुँदा 20 किता मात्रै कारोबार भएको छ। यो सेयर चाहिँ अहिलेसम्म कारोबार हुँदा 6 दिन कारोबार भयो। 6 दिनसम्म कारोबार हुँदा टोटल अहिलेसम्म 160 किता मात्रै कारोबार भएको छ। यसमा चाहिँ एकदमै होल्डिङ भइरहेको देखिन्छ। यहाँनिर सर्किट लाग्न पनि सकिरहेको छैन, बेच्ने मान्छे नै छैन। जम्मा 20 किता कारोबार भयो। 10-10 किता दुईजनाले बेचेको हो। यहाँनिर 20 किता कारोबार भएको छ। यसरी आज मङ्सिरको 2 गते कारोबार हुँदा यसको मूल्य 484 रुपैयाँ पुगेको छ। आज जम्मा 18 रुपैयाँ 70 पैसा मात्रै बढेको छ। अहिलेसम्म यसमा सर्किट लागेर कारोबार हुन सकिरहेको छैन। यसमा एकदमै होल्ड भइरहेको छ। 6 दिनसम्म कारोबार हुँदा जम्मा अहिलेसम्म 160 किता मात्रै कारोबार भएको छ यो सेयर। र यसरी चाहिँ यो स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर आज सेकेन्डरी मार्केटमा कारोबार हुँदा 20 किता कारोबार भएको छ। आज यसको मूल्य 484 रुपैयाँ पुगेको छ। त्यसैगरी सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को कम्पनी भनेको Bandipur cable car and tourism limited पनि हो। यो सेयर आज मङ्सिरको 2 गते कारोबार हुँदा यसको मूल्य 9.98%ले बढेको छ। त्यो भनेको 45 रुपैयाँ 80 पैसाले यसको मूल्य बढेको हो। आज यसको मूल्य 504 रुपैयाँ 60 पैसा पुगेको छ। यो सेयर आज सेकेन्डरी मार्केटमा कारोबार हुँदा 1540 किता सेयर कारोबार भएको छ। यो सेयर चाहिँ कार्तिकको 25 गतेदेखि कारोबार भएको, आज मङ्सिरको 2 गतेसम्म आइपुग्दा छैठौँ दिन कारोबार भएको छ। 6 दिनसम्म कारोबार हुँदा टोटल अहिलेसम्म 5160 किता मात्रै सेयर कारोबार भएको छ। र यसरी चाहिँ यो Bandipur cable car and tourism लिमिटेडको share आज सेकेन्डरी मार्केटमा कारोबार हुँदा 1540 किता मात्रै कारोबार भयो। आज यसको मूल्य 504 रुपैयाँ 60 पैसा पुगेको छ। यो सेयर चाहिँ आजको मितिसम्म आइपुग्दा 6 दिन कारोबार भयो। 6 दिनसम्म कारोबार हुँदा टोटल 5160 किता सेयर कारोबार भएको छ। त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को कम्पनी भनेको झापा इनर्जी लिमिटेड पनि हो। यो कम्पनीको सेयर आज मङ्सिरको 2 गते कारोबार हुँदा यसको मूल्य 9.99%ले बढेको छ। त्यो भनेको 34 रुपैयाँ 20 पैसाले यसको मूल्य बढेको हो। आज यसको मूल्य 376 रुपैयाँ 50 पैसा पुगेको छ। यो सेयर आज मङ्सिरको 2 गते कारोबार हुँदा सेकेन्डरी मार्केटमा 110 किता कारोबार भएको छ। यो सेयर चाहिँ कार्तिकको 30 गतेदेखि कारोबारमा आएको, आज मङ्सिरको 2 गतेसम्म आइपुग्दा 3 दिन कारोबार भएको छ। 3 दिनसम्म कारोबार हुँदा टोटल अहिलेसम्म 300 किता सेयर कारोबार भएको छ। र यसरी चाहिँ यो झापा इनर्जी लिमिटेडको सेयर पनि अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको छ। आज यसको मूल्य 34 रुपैयाँ 20 पैसाले बढेको छ। यसको मूल्य आज 376 रुपैयाँ 50 पैसा पुगेको छ। आज 110 किता कारोबार भयो। आजको मितिसम्म आइपुग्दा यो तेस्रो दिन कारोबार भयो। 3 दिनसम्म कारोबार हुँदा टोटल अहिलेसम्म यो सेयर 300 किता कारोबार भएको छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेका यी 7वटा कम्पनीहरू Jhapa energy limited, Bandipur cable car and tourism limited, Swastik लघुवित्त वित्तीय संस्था लिमिटेड, त्यसैगरी Bungal hydro limited, Sagar distillery limited, अर्को यो दरमखोला हाइड्रो इनर्जी लिमिटेड र यो माबिलुङ इनर्जी लिमिटेड, यी 7वटा कम्पनीको सेयरहरू आज सेकेन्डरी मार्केटमा कारोबार हुँदा कति किता कारोबार भयो, यी कम्पनीहरूको सेयर मूल्य आज कति पुग्यो, साथै यी कम्पनीको सेयरहरू आजको मितिसम्म कारोबार हुँदा कतिौँ दिन कारोबार भयो र अहिलेसम्म टोटल कति किता कारोबार भयो, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै, हस्त धन्यवाद।